हेलो सेवा नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनु परिवारलाई फेरि पनि स्वागत छ। म चाहिँ निशाना राई फेरि पनि आइसकेको छु साथीहरू, नयाँ दिन नयाँ भिडियो लिएर। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ म घरैबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। आजको मौसम चाहिँ धेरै दिनमा उक्रेको छ। हाम्रोतिर मकैहरू चाहिँ भर्खर यस्तो हुँदैछ है, खाने बेली हुनु खोज्दैछ हरियो पोलेर। अनि त्यस पछाडि अब चाहिँ म यहाँनिर डोका कच्चे बोकेर चाहिँ यहाँनिर घुरेनमा घाँस काट्नु झर्दैछु। अरिङ्गाल त कति साह्रो हौ। यहाँनिर हाम्रो मौरीलाई चप्पलले हान्नुपर्छ के हो कि तिनीहरूले। ल कहाँ गयो? होइन होइन, कहाँ गयो? ल अनि म चाहिँ अहिले आज चाहिँ हाम्रो खेताला पनि छ हाम्रोमा चाहिँ, मिस्त्री भनौँ न, मनिष मामा हुनुहुन्छ। आज चाहिँ घरमै के के खाट दराज के के बनाउनु हुने अरे शिवराजले। अनि त्यस पछाडि घरमा चाहिँ आज हाम्रो खेताला पनि छ साथीहरू। अनि म चाहिँ चारो सुँगुरलाई चारो छैन नि त, अनि चारो उसिन्नुलाई यहाँनिर चारो खोज्नुलाई बारीतिर झर्दैछु। अब चाहिँ चारोहरू म यता खरबुजाको पत्ता यिनीहरू काटेर लगेर बसाउनु पर्ने हुन्छ। मकैहरू चाहिँ यस्तो हुँदैछ है साथीहरू, हाम्रोतिर त ढिलो पाक्छ मकैहरू पनि। म चाहिँ आज घरको घुरेनतिरै चारो खोज्दैछु साथीहरू, जङ्गल जानु नभ्याउनु भएन। यसलाई नै लगेर उसिन्नु पर्ने हुन्छ। साथीहरू मैले यति काटिसकेको छु चारो पनि, एक डोका भइसक्यो। अब चाहिँ यो लगेर उसिन्छु। अब चाहिँ म सुँगुर खोरतर्फ जान्छु साथीहरू। आजको मेरो भिडियो के कस्तो छ स्किप नगरी अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। एक डोका बनाइसकेको छु है साथीहरू मैले चाहिँ। अब चाहिँ म यसलाई बोक्छु। यसलाई चाहिँ म अब बोकेर जान्छु। सुँगुर खोरबाट आएर डाँडाबाट देखिने भ्यूहरू चाहिँ भोजपुर पनि देखिँदैछ। देउराली टक्क यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ चारो बोकेर जाँदैछु, चारो पकाउनु। अहिले चाहिँ यस्तो मौसम खुल्ला भएको छ कि साथीहरू, हिजो पानी पर्दा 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 गरेर अनि आज चाहिँ यस्तो भइराखेको छ। सुँगुर खोर जाने बाटो नि यस्तो ग्राभेल लगाइदिएर के साथीहरू, यहाँ चाहिँ यस्तो बनाइदिएको छ हाम्रो बारी छेउमा चाहिँ। म चाहिँ अब आइपुग्नु लागेँ, आइपुगेँ भन्दा पनि भयो।
घरकै घुरेनमा काटेको नि त साथीहरू लहराहरू। अनि त्यस पछाडि लिएर अब चाहिँ म उसिन्नु पऱ्यो भनेर आइसकेँ सुँगुर खोर। ए, हाम्रो सुँगुर खोर चाहिँ यस्तो छ। यता चाहिँ चारो पकाउने ठाउँ, त्यो पनि सबै यो लहराले गर्दाखेरि सबै सबै झ्याप्सी भइराखेको छ। हाम्रो सुँगुरहरू चाहिँ के गर्दैछ है त अहिले? यिनीहरू त पानी परेको साथीहरू, सुँगुर खोर पनि हिलै भइराखेको छ। तिनवटा माउ छ यहाँ चाहिँ, सबै तिनटै बिहाउने छ। अब यिनीहरूलाई चाहिँ म चारो पकाउँछु साथीहरू। यहाँ हाम्रो काँक्रा बारी पनि छ साथीहरू, काँक्रा चाहिँ फलेको छ दुई चारवटा। यहाँ पनि छ सेतो खालको, यहाँ चाहिँ भुइँमा झरेछ। यहाँ छ साथीहरू खोर्सानी, यतापट्टि चाहिँ हाम्रो खोर्सानी बारी छ। थोरै थोरै भए पनि यसो टोकी खाने चाहिँ हुन्छ। सबैमा अलिअलि फलेको छ। अब चाहिँ म चारो पकाउनुतिर लाग्छु। चारो काटेर बसाउँछु, अनि त्यस पछाडि घरमा गएर खेतालाहरूलाई खाजा पकाउनु पर्नेछ। दुईजनाले बनाउनु हुँदैछ। हाम्रो चाहिँ दराज खाटहरू बनाउनु हुने अरे। अनि मनिष मामा आउनुभएको छ, अनि बनाउनु हुँदैछ। म चाहिँ यहाँ एकछिन चारो उसिन्नु आएको छु। जङ्गल, आजभोलि त जङ्गलतिर चारो खोज्नु जाँदा पाउँछ नि त साथीहरू। अनि म चाहिँ जानै पाएको छुइनँ, यो घरको धन्दाले गर्दाखेरि सुँगुरहरूलाई लहराहरू उसिनेर दिनु पर्दैछ। यो नकाटेको भए फल्थ्यो, के गर्नु र, काट्नु परिगयो आपत विपदमा, त आउँदैन हौ। नानी पनि मैले सुताइराखेको, उठिसक्यो होला। आज चाहिँ कति दिनमा हाम्रोतिर त कहिले भने 23-24तिरदेखि नै होला पानी परेको। पानी परेको परेकै परेको परेकै भएको थियो, घरिघरि रहँदै परेको परेको परेकै गर्दै थियो साथीहरू। अहिले त यस अहिले चाहिँ एकछिन उक्लिरहेको छ, भरैदेखि फेरि पर्नु बेर पनि छैन। अब हाम्रोतिर चाहिँ मकैहरू पाकेकै छैन नि त साथीहरू, अब लेख्नै पर्छ। मकैहरू पाकेकै छैन यतिबेली। पानी आइदिएको आइदिएको भने सबै मकै पाक्नै पाउँदैन। लेखालीको पीडा चाहिँ यस्तै छ, भनेको सिजनमा पानी आइदिँदैन, आएपछि एकहोरो आउनु थालिहाल्छ। चारोमा चाहिँ मैले गुड्डुडुडु आगो भन्दा पनि धुवा लगाइरहेको छु है साथीहरू। यसरी मैले चाहिँ चारो बसाइसकेँ, अब पाक्नु बाँकी छ, आगो फुकिरहेको छ। अब चाहिँ म घर जाने पर्ने, अब चाहिँ म घर जाँदैछु साथीहरू। यसरी मैले चाहिँ धुवा निकालेर हिँडेँ। लाग्यो। साथीहरू, म चाहिँ यहाँनिर रक्सी पनि पकाउँदैछु। दाउरा चिसो छ है, घरिघरि बल्नु मान्दैन। अनि यहाँनिर कति 5 ताता भइसकेको छ।
यहाँनिर चाहिँ म गोठमै रक्सी पकाउँदै भिडियो पनि अलिअलि गर्दैछु साथीहरू। यस्तै छ गाउँको जिन्दगी लगायत मेरो दिनको दिनको दिनचर्याहरू चाहिँ यस्तै हो साथीहरू। गाउँघरमा है के गर्नु, यस्तै छ। यसरी म चाहिँ रक्सी पाक्दैछ है मेरो चाहिँ साथीहरू, तिन पाने रक्सी।
बनाए क्या हो नि पल्लो बारी।
मेरो
पुरै मुसाले।
शिवराजको खास चाहिँ मामा होइन, शिवराज र मेरो लडाइँ पर्नु खोजेर चाहिँ बनाउँदैछ नि।
ए कुरो त के
किनभने अब लुगाहरू एउटा खोज्नु पऱ्यो भने सबै भत्काउँछ नि त, अनि त्यस पछाडि बाँध्नुपर्छ। अनि टक्क यो बनायो भने चाहिँ आफ्नो आफ्नो राखो, लडाइँ पनि पर्दैन भन्ने सम्भावना।
सर्लक सर्लक आफ्नो राख्नु यस्तो छ।
लाइन पनि छ, चिप्लो मरिन्छ भन्ने डर छ मनिष मामा, जोगिनु होस गर्नु। मिस्त्री कि कर्मी भन्छ, मिस्त्री नि, मिस्त्री चाहिँ यहाँनिर हाम्रो मनिष मामा हुनुहुन्छ।
जे भने पनि भयो।
अब यो टक्क दराज बनाएर फिनिसिङ पो देखाउनु पाइन्छ कि पाइँदैन, आज लाइन पनि छ। अनि तपाईँहरूलाई नि यसो चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ यस्तो मिस्त्रीहरू।
आज फिनिसिङ।
यसरी बनाउनु हुँदैछ। लाइन छैन आज, बिजोग छ। यता चाहिँ म खाजा पकाउँदैछु, आलुको चाना भुट्दैछु साथीहरू। चामले माम पकाउनु भनेर मैले भिजाइराख्छु चामल। यता चाहिँ मैले अर्ग्यानिक मकै, उसिनेको मकै भुटेर तयार गर्दैछु साथीहरू। यसरी तरकारी नै अब मेरो रेडी भइसकेको छ, माम पनि रेडी भइसकेको छ। अब यो पनि रेडी भइसक्यो। यता चाम्रे भात पनि मैले कुकरमा सिटी लगाइसकेको छु साथीहरू, घिउ लाएर टक्कसँगले।
अमान पो हुँदैछ अरे।
अमान हुन्छ बेर।
हो मामा, कोदोकै छ्याङ ठिक छ होइन?
नाफ लागेको छ अरे भने।
र पो अस्ति तलहरू नखानु भएको रहेछ त, जाँडै मिठो छ भन्दै।
एउटा मात्रै खाएको नाफ लागेर।
त्यस्तो गुलियो जाँड छ त तितो बेर को खान्छ त होइन?
तितो भयो।
एउटा बेर त खाइयो होइन, अब त भयो त जाँड खाने कहाँ मुखै बिक्री हो नि। अनि जाँडै खाइस्? अँ, तिन भाँडा मात्रै। ए
थोरै थोरै हो नि तिन भाँडा होइन?
नास्ता गर। अँ होइन।
हाम्रो चाहिँ यहाँनिर दराज बन्दैछ। खाजा खाए पछाडि चाहिँ यसरी हाम्रो दराज चाहिँ फिनिसिङ हुनु बाँकी नै छ। यस्तो हुँदैछ हाम्रो दराज चाहिँ।
काठहरू दराजहरू
अब ढोका बनाउनु बाँकी रहेछ। दुईजनाले चाहिँ यसरी बनाउनु हुँदैछ।
होला भन्दा त यो एउटा चाहिँ हो त्यो काठहरूको बिरा यो सानो मुनिको अब।
आमै।
रातको 8 बजे नि यसरी काम भइराखेको छ। यो चाहिँ हाम्रो दराज चाहिँ आज फिनिसिङ भइसक्यो।
भयो।
अब माथिल्लोपट्टि माथिबाट उठेर एकछिन दाजु। एकछिन। मिल्दैन क्या, यो घुमेकोमा मिल्दै मिल्दैन। अनि यति भन्दा कति मिल्नु पर्यो त नि?
मामा मामा यसमा
पछाडि त नहान्ने होला।
हान्ने के हानिसक्यो?
ए ऊ भएछ। ए म त यतापट्टि हानेको छैन जस्तै देख्दै थिएँ। अब ल हाम्रो दराज चाहिँ सकियो।
यता पनि हान्ने।
रातको झन् लगभग 8 बज्नु लाग्यो होला। लाइनले गर्दाखेरि आज हामीलाई अलिक धोका दियो। साथीहरू, हाम्रो दराजको डिजाइन चाहिँ यस्तो छ,
अलिकति उतो मुङ्ग्रो लाएर उठाएको।
काम भइराखेको छ अझै।
अब उतापट्टि फेरि नहान्नु, त्यो नदेखिने त
घुमा न वरिपरि।
होइन र त नि यो फेरि नराम्रो देखियो भने
एकजनाले टर्च देखाउँदैछन्।
राम्रो देखिन्छ,
यसरी राति दराज फिनिसिङ भइसकिगएको चाहिँ छैन, अब यो कलरहरू लाउनु चाहिँ बाँकी छ,
सजिलै देखियो। अब चाहिँ
दाजु
अरू चाहिँ काम लगभग सकिँदैछ। यहाँभित्र चाहिँ यस्तो छ।
अलिक त
रातको 12 बजिसक्यो है मनिष मामा।
बज्यो त, के गर्नु त,
त्यसो नभन न।
भाँजी छोड्नै खुट्टा जाला।
होट,
यो टाढो अलिकति उता।
हाम्रो दराज चाहिँ कस्तो भइसक्यो त।
ल टाङ टाङ र टुङटुङ गर्दैछ। यहाँ पनि रहेछ कुदाउनु पर्छ अलिकति।
बल्ल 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 रात साँझ गरेर चाहिँ अब सकाउनु खोज्नुहुँदैछ। अब यसलाई चाहिँ यस्तो छ साथीहरू।
माथिबाट घुमा न त
स्याला गाउँमै निर्माण हुँदो रहेछ त, किन किन्ने दराज सहर बजारको।
गरे हिटिटमा दाइ, हिटिट दाइले भने जस्तो गरे हुन्छ, बसे सन्छ भन्थ्यो कि।
हैट, ठिक छ नि हौ, सहर बजारमा त्यत्रो पैसा तिरेर किन्नुभन्दा त
मामा रातको कति बजीसम्म काम लाउँदैछ हौ?
हजुर खै त्यो चाहिँ थाहा छैन, मैले घडी पनि हेरेको छैन, टाइम हेरेको छैन। काम चाहिँ 24 घन्टा भेटियो भने चाहिँ रातको पनि दिनको हिसाब गरेर काम चाहिँ गरिन्छ।
गरिन्छ गरिन्छ। विदेशमा मात्रै कति ओटी हुन्छ होइन, नेपालमा नि ओटी होस् न त नि गाउँघरमा।
र त यता पनि ओटी
अब यसलाई
पेन्टिङ।
पेन्टिङ गर्नु चाहिँ बाँकी रहेको छ।
त्यो चाहिँ अरू सबै सामान
लु यसरी राति राति नि मनिष मामाले दराज बनाउनु हुँदैछ, बनाइसक्नुभयो भनौँ न।
त्यो चाहिँ भोलि सामान पनि थन्का राख्नु दराजमै, आज त उ गर्दैन होला नि त।
माथिबाट छोपिराख्नुपर्छ होला।
अनि छोपिराख्नु के ठडाएपछि पानी, तर आज पानी पर्दैन। सामानहरू फालौँ न, सुचारू त गरौँ न हौ, लगाइसकेपछि
बियर
ला दाजु,
लु यहाँ सामान पनि धमाधम राख्नु हुँदैछ।
अरू जतासुकै होस् न, हाम्रो सामान भनेको हाम्रो दराजमै राख्नु पऱ्यो नि त।
अझै सामान सबै राख्नुपर्ने भयो।
तरर पानी चुह्यो भन्छ नि।
मान्छे भन्छ।
पेन्सिल मिया
चाबी पनि लिएर लगाइदिइहाल्नुपर्छ होला।
पर्दैन हाम्रा काम।
कहिले लान्छ र, लानेमा आँटिलो पनि हुनु पऱ्यो नि। तर चोर चाहिँ बिगबिगी छ है गाँठी।
यतै छोड्ने।
अरू केही छ?
हाम्रो दराज चाहिँ भइसक्यो यसरी। अब टक्कसँगले यहाँनिर यसरी बन्द गरिदिउँ होला कि छ लाउनु यहाँ बाँकी।
छैन होला। अब भोलिदेखि चाहिँ अब रात पऱ्यो।
बजार।
लु